नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी अर्गानिक खेती, जलवायु परिवर्तनको चिन्ता र घरघरमा वडाध्यक्ष जस्ता सामग्री देखाउनेछौँ।
कहिले प्राकृतिक प्रकोप, कहिले मानव निर्मित समस्या, सुत्न सक्दैनन् ढुक्कले बझाङका गाउँका जनता।
डोजर चल्यो जथाभावी, आउँछ भन्दै विकास, पहिरो झर्यो घरखेत पुर्यो तर आयो विनाश।
दिगो विकास अबको आवश्यकता, उठाउँदैछन् आवाज स्थानीय र संरक्षण अभियन्ता।
कार्यक्रम पानी मङ्सिर 8 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
काठमाडौँका बासिन्दाहरू विषादीयुक्त तरकारी खान बाध्य छन्। यसबीचमा अर्गानिक काठमाडौँको नारा नसुनिएको चाहिँ होइन, तर त्यसो हुन सकेको छैन। केही जाँगरिला कृषकहरूले भने अर्गानिक खेती गरिरहेका छन्। यसले उपभोक्ताहरूलाई केही भए पनि राहत दिएको छ। विद्या राजपुतको रिपोर्ट।
60 वर्षीय पूर्णबहादुर थापा बिहानदेखि बेलुकीसम्म ललितपुर इमाडोलमा आफूले लगाएको तरकारी स्याहारमै दिन बिताउँछन्। यो काम उनलाई निकै प्यारो लाग्छ। अर्गानिक तरकारी फलाउन उनी हातका नङ्ग्रा खियाउन पनि पछि पर्दैनन्।
दुःख चाहिँ गर्नु पर्यो। म बस्छु पैसा आउँछन् भन्ने चाहिँ हुँदैन, मिहिनेत गर्नु पर्यो। मिहिनेत गरे अनुसारले उब्जनी यो तरकारी चाहिँ नहुने ठाउँ होइन रहेछ यो। काठमाडौँ अब हिउँदमा चाहिँ पानी पुग्दैन, पानी छैन, अलिक कमै हुन्छ। हिउँदमा हुँदै हुँदैन बाझै बस्छ। यो भदौदेखि यताको चाहिँ राम्रो तरकारी खेतीमा राम्रो हुन्छ। सबैभन्दा धेरै फाइदा काउलीमा खोर्सानी र टमाटर। अनि हामी यस्तो बारबेरमा कुनै खाली नराखिकन यस्तो लौका गिरिब्ला यिनीहरू राख्यो भने त्यसले जग्गा पनि त्यसले फाइदा आयो।
ओखलढुङ्गाका थापा अहिले इमाडोलमा करिब 4 रोपनी जग्गामा आफूलाई आउने सिप र कला प्रयोग गरेर अर्गानिक तरकारी फलाउँदै आएका छन्। उनले बारीमा मौसम अनुसारको तरकारी फलाएका छन्। टमाटर, काउली, खुर्सानी अहिलेको मौसमको मुख्य तरकारी हो।
काउली रोप्छु, टमाटर रोप्छु, साग, खुर्सानी, गिरिम्ला, इस्कुस, लौका यस्तै रोपेर अनि यसैबाट पैसा लिएर जग्गा भाडा तिर्छु। अहिले मैले बाहिर पठाउनु पर्दैन, होलसेललाई दिनु पर्दैन, यहीँ आउँछन्। अब अर्ग्यानिक खेतीको अर्ग्यानिक भनिसकेपछि अब फेरि कति किलो लान्छ मान्छेले त्यति टिपिदिने, म टिपेर नराख्ने, ओइलाउँछ, बासी हुन्छ। यो त अहिले टिपेर त होइन बा भन्छन्, कति लाने, यति किलो लाने, म त्यति नै टिपिदिने। अनि ताजा भयो, ताजा मान्छेले खान पायो, स्वादिष्ट मिठो भयो। अब मलाई पनि रोग आउँछ, किनेर खानेहरूलाई पनि किन रोग बढाइदिने? म त पैसा ल्याउँछु, उनीहरूलाई रोग लिएर पैसा लिएर रोग किन दिने? म कुनै विषादीहरू हाल्दिनँ। अनि मैले दबाई के अरे यो दबाई भन्ने मैले हाल्दिनँ। मल चाहिँ के हाल्छु भने बाख्राको जुत्तो, गाईको मल, अनि त्यो एउटा राँगा भैँसीको हड्डीको धुलो हुन्छ हेर्नु, र त्यो र पिना हाल्छु। त्यसले मलाई फलाइहाल्छ। अझ फल्न छोड्यो भने गहुँत बोक्नै हाल्ने।
कुनै विषादीको प्रयोग नगरी फलेका उनका बारीका तरकारी किन्न ग्राहकको सधैँ भिड लाग्छ। यसले आम्दानीसँगै खुसी पनि दिएको छ।
मैले गाउँमा बाख्रा पाल्ने, हलगोरु पाल्ने, भैँसी पाल्ने, त्यहाँदेखि अब खेत बारीमा काम गर्ने, खेत रोप्ने, घाँस काट्ने, वस्तु पाल्ने यस्तै थिए। यस्तो गर्दा गर्दै मलाई दुःख भयो। अब मैले क ख नपढे पनि छोरालाई पढाएको थियो, उसले लिएर यो गर्न थालेछ। यहाँ ल्याएपछि मलाई अलि सुख भयो। मैले घाँस काट्नु परेन, बाख्रा हेर्नु परेन, गोरु जोत्नु परेन, काँधमा हलो बोक्नु परेन।
लगातार 5 वर्षदेखि अर्गानिक तरकारी उत्पादन गर्दा अहिले उनी यसबारे सबैलाई बताउन सक्ने पनि भएका छन्। आफूले जानेको ज्ञान र सिप अरूलाई सिकाउन पाउँदा उनी निकै उत्साहित छन्।
अगबारे खोर्सानी यो खाएपछि के हुन्छ त भन्दाखेरि अहिले अब ग्यास्ट्रिक पुरा भएर अल्सर भए त तपाईँको यही बिख हुन्छ। ग्यास्ट्रिक सुरु हुने बेलामा यो अगबारे खोर्सानी, काँचो खोर्सानी यसरी टोकेर खाए पनि ग्यास्ट्रिक पनि हराउने हेर्छ।
यो लगाउनलाई तपाईँलाई कस्तो दुःख हुन्छ, के के गर्नुहुन्छ?
यो लगाउनलाई हेर्नु, यसलाई के गर्नुपर्छ भने पहिला बिउ उमार्ने बेलामा तरिकाले पत्कार बलुवामा उमार्ने, त्यहाँदेखि हाम्रो सानो प्लास्टिकमा त्यसमा फेरि सार्ने, त्यहाँदेखि अनि अब 6 इन्ची 8 इन्चीको बोट भएपछि बेचिदिने। लगेर रोप्नेहरूलाई मैले के सिकाउँछु, मैले त अब 8-10 हजार बिरुवा बेचे हुन्छ, खाल्डो खन। त्यहाँदेखि अब यो बाख्राको कुखुराको मल हाल, फिटेर राख, 15 दिन राखेपछि बिरुवा रोप, अनि मजाले फल्छ भनेर लगाइदिन्छु। त्यसरी लाएको छन्, फलेका छन् पनि खुसी भएका छन्। तपाईँको एउटा बा खोर्सानी लगेको त कति राम्रो फल्यो, खाँदा खाँदा साध्यै भएन, कति मिठो, यसरी टोक्दाखेरि बास्ना आउने अरे।
पूर्णबहादुर थापा कृषिमा नै आत्मनिर्भर हुनुमा उनका छोराको महत्त्वपूर्ण भूमिका छ। अर्गानिक खेतीको सुरुवात उनका छोरा राजन थापाले गरेका हुन्। पहिला 2 रोपनी जग्गा भाडामा लिएर सुरु गरेका उनले अहिले लगभग 8 रोपनी जग्गामा फूल र तरकारी खेती गरेका छन्। बुवा आमाले तरकारी खेती सम्हालेपछि फूल खेती चाहिँ उनी आफै गर्छन्।
यो त अब धेरै नै दुःख गरियो पहिला त। अब यही अब बाहिरतिर पनि गइयो, इन्डिया अबतिर पनि बसेर आइयो 2-4 वर्ष। अनि अब कहीँबाट के भने आफ्नै देशमा के गर्नुपर्छ भन्ने हैसियतले चाहिँ यो काठमाडौँतिर लाएर यो सिप सिकेर चाहिँ यो फुल खेती, यो तरकारी खेती, यो कृषितिरै लागौँ भन्ने उसले।
नर्सरीमा उनले सबै प्रकारका फूल लगाएका छन्। चाडपर्वको लागि सयपत्री, गोदावरी, मखमली र सदाबहार फूल लगाएका छन्। नर्सरीमा केही आफै उत्पादन गरेका छन् भने केही बाहिरबाट मगाएका छन्। दैनिक रूपमा उनको नर्सरीमा मौसम अनुसारको फूल किन्न ग्राहक आउँछन्। यसले आर्थिक रूपमा उनलाई सबल पनि बनाएको छ।
अहिले त राम्रै भएको छ। अब हाम्रो सबै परिवार नै हामी यहीँ बसेका छौँ। हाम्रो बुवा मम्मी भाइ बहिनीदेखि लिएर हाम्रो परिवार फ्यामिली नै 7-8 जनाको परिवार चाहिँ हामी यही नर्सरी पेसा, यो तरकारी खेती गरेर अनि प्लस हाम्रो अब सब सम्पूर्ण परिवार नै यहीँ मिलेर बसिरहेछौँ। अब त्यो हिसाबमा अहिले राम्रै छ। अब विदेश जानु परेको छैन। अब हाम्रो आत्मनिर्भर भइरहेछ, हामी सन्तुष्टि नै छौँ। पहिलाको भन्दा अहिले धेरै राम्रो छ।
केही बढी मेहनत गर्न परे पनि उनी र उनको परिवारले कृषि र फूल खेतीबाट रोजगारी पाएका छन्। यही व्यवसायबाट नै उनको परिवारको जीविकोपार्जन भएको छ।
अरूका छोराहरू विदेश गएका छन् नानु, मेरा छोराहरू यहीँ कमाउँछन्। नर्सरीबाट हामीलाई पनि काम दिएका छन्। हामीलाई यहीँबाट राम्रो भएको छ। मेरो छोराले यहाँ अब पैसो यहीँ कमाएको छ, यहीँ जमाएको छ, हामीलाई राम्रो भएको छ। आफूलाई खाना लाउन दुःख नभइकन मर्न पाइयो भने भइगयो नि।
काठमाडौँमा व्यावसायिक रूपमा कृषि गर्नु सबैभन्दा ठूलो चुनौती भनेको पानी हो। पानीको समस्या उनीहरूले सुरुदेखि नै भोग्दै आएका छन्। पानी नपुग्दा कहिलेकाहीँ उनीहरूको बिरुवा नै सङ्कटमा पर्ने गरेको छ। यसको लागि उनले बोरिङ र इनार खनेका छन्। फूल खेती गर्दा आफ्नो ग्राहकबाट निकै राम्रो प्रतिक्रिया पाउँदा थापा दङ्ग पनि छन्।
फुलखेती भनेपछि अलिकति सबैको नजरमा अब राम्रै कुरा पनि हो। त्यस कारणले गर्दा अब कस्टमरहरू पनि अब हाम्रो ठाउँमा आउनुभयो, नर्सरी खोल्नुभयो, राम्रो छ। तपाईँ हाम्रो अब हामी चाहिँ आउट अफ भ्यालीमा पनि जान्छौँ, घरहरूमा सजाउन पनि जान्छौँ। अब हामी डेकोरेसनहरू, झर्ना गार्डनहरू यस्तो सबै काम गर्छौँ। त्यस कारणले गर्दाखेरि अब ग्राहकहरू प्राय हामीलाई बेच्नलाई बाहिर निकाल्नु पर्दैन, यहीँ नै खपत हुन्छ होइन। अब बाहिर हामी लिएर हिँडिरहनु पर्दैन, नर्सरीमा हाम्रो ग्राहकहरू आइरहेको हुन्छ। हामीले राम्रो क्वालिटीहरू पनि क्वालिटी पनि राम्रै क्वालिटीको बिरुवाहरू चाहिँ नि बनाएका छौँ। त्यस कारणले गर्दाखेरि त्यति बाहिर जानु पर्दैन, सन्तुष्टि ग्राहकहरू पनि सन्तुष्टि नै छ, राम्रै छ।
उनको परिवार नै यही पेसामा लाग्दा काठमाडौँको महँगीमा खाना लगाउन हुने दुःखबाट उनीहरू धेरै माथि पुगेका छन्। आफ्नै मेहनतले उनीहरू आत्मनिर्भरको बाटोमा छन्। काठमाडौँको हावापानी कृषि र फूल खेतीको लागि उपयुक्त मानिन्छ। विषादीयुक्त तरकारी खान बाध्य काठमाडौँवासीले स्वच्छ र अर्गानिक तरकारी खान पाउनु सुविधाको कुरा नै हो।
रोजगारी नपाएर विदेशिने अवस्था भन्दा नेपालमै फूल खेती गर्दा यसले नेपालको अर्थतन्त्रमा पनि टेवा पुर्याउँछ।
कहिले प्राकृतिक प्रकोप, कहिले मानव निर्मित समस्या, सुत्न सक्दैनन् ढुक्कले बझाङका गाउँका जनता।
डोजर चल्यो जथाभावी, आउँछ भन्दै विकास, पहिरो झर्यो घरखेत पुर्यो तर आयो विनाश।
दिगो विकास अबको आवश्यकता, उठाउँदैछन् आवाज स्थानीय र संरक्षण अभियन्ता।
कार्यक्रम पानी मङ्सिर 8 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभी न्युज खबरमा।
हिन्दुकुश हिमालय क्षेत्रको अथाह सम्भावना छ। यस क्षेत्रका स्रोत र सम्भावनाहरू हिमाली क्षेत्रको अर्थतन्त्र माथि उठाउन सक्षम छन्। तर जलवायु परिवर्तनको चुनौती पनि सानो चाहिँ छैन। यस क्षेत्रका देशहरू चुनौतीलाई सामना गर्दै जलवायु परिवर्तनको असर कम गर्न जुटेका छन्। हिउँ र बरफको घर मानिने हिन्दुकुश हिमालय अहिले जलवायु परिवर्तन तथा आर्थिक सामाजिक समस्याको चपेटामा परेको छ। हिमताल खुम्चिँदै गएका छन्। बढ्दो तापक्रम, वायुमण्डल प्रदूषण र विकासका गतिविधिले यो अवस्थालाई अझ गम्भीर बनाउँदै लगेको छ। प्राकृतिक तथा मानवीय गतिविधिका कारण दक्षिण एसियामा बसोबास गर्ने करिब 1.5 अरबको जीविकोपार्जनको आधार पानीको स्रोतमा असर पुगेको छ। यस विषयमा अनुसन्धान गर्दै आएका विज्ञहरू अहिले प्राकृतिक प्रकोप घटाउने र अनुकूलनको पक्षलाई राम्ररी समेट्न सक्ने प्रभावकारी वैज्ञानिक पद्धतिको खोजीमा छन्। इसिमोडले गरेको अनुसन्धान अनुसार 54,000 भन्दा बढी हिमतालहरूले करिब 60,000 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफल ओगटेका छन्। त्यसमध्ये पहिचान गरिएका 25,614वटा हिमताल 1444 वर्ग किलोमिटरमा रहेका छन्। यसको करिब 1% अथवा 200वटा हिमतालहरूले ठूलो क्षति पुर्याउन सक्ने अनुमान गरिएको छ। नेपालमा भने 21वटा हिमतालहरू कुनै पनि समयमा फुटेर बाढी आउन सक्छ। अहिले मानिसहरूको चासो खुम्चिँदै गएका हिमताल र यसको वरपर बाँध बाँधे जसरी रहेका ढुङ्गा तथा अन्य पदार्थमा रहेको छ, किनकि यो संरचना जहिले पनि फुट्न सक्छ र यसले ठूलो क्षति पुर्याउन सक्छ। यस क्षेत्रका देशहरूलाई भने खुम्चिँदै गएको हिमतालका कारण पानीको स्रोतमै असर त गर्दैन भन्ने कुरामा ठूलो चिन्ता छ। हिमतालको आयतन घट्दै जाँदा यी कुराहरूमा असर देखा पर्छ। पानी तथा खाद्य सुरक्षा, हिमताल फुटेर आउने बाढी र जलविद्युत उत्पादन। हालैको एक अध्ययन अनुसार वार्षिक रूपमा नेपालमा 24% र भारतमा करिब 13%ले हिमताल घटेको देखिन्छ। बढ्दो प्रदूषण कायम रहने हो भने हिमालयको तापक्रम यो शताब्दीको अन्त्यसम्म 5.51 डिग्रीले बढ्ने अनुमान गरिएको छ। यसअनुसार भारतमा हिमतालले ओगटेको क्षेत्रफल 27%ले घट्ने देखिन्छ। यो क्षति नेपालमा भने झन बढी हुनेछ। वैज्ञानिकहरूको अनुमान अनुसार सन् 2100 सम्ममा हिमतालको आयतन करिब 70 देखि 99%ले घट्ने देखिन्छ, जसले खेतीबाली तथा जलविद्युत उत्पादनमा नराम्रो असर ल्याउनेछ। यी परिवर्तनहरू आश्चर्यजनक र क्षतिपूर्ति गर्न नसकिने खालका छन्। हिन्दुकुश हिमालयमा रहेका देशहरूले अहिले बाघ संरक्षण, जैविक सांस्कृतिक सम्पदाको संरक्षण र वायुमण्डल प्रदूषण घटाउने उपायहरू अपनाउन थालेका छन्, जसले हिमताल तथा हिमाली वातावरणलाई जोगाउनु पर्छ भन्ने शिक्षा दिन्छ। देशहरूले सामूहिक रूपमा संरक्षणका प्रयासहरू गर्दै आएका छन्। यसको उद्देश्य पर्यावरणीय एकता तथा मानिसको जीविकोपार्जनलाई अझ उच्च स्तरमा पुर्याउनु हो। कैलाश क्षेत्र, कञ्चनजङ्घा जैविक विविधता संरक्षण र दक्षिण एसियाली बाघ तथा गैँडा संरक्षण केही वर्ष यताका संरक्षण कार्य हुन् जो वातावरणीय अवस्थामा सुधार ल्याउन सफल भएका छन्। हिमतालको अहिलेको अवस्था र हिमताल पग्लिनु एउटा ठूलो समस्या हो, तर जब यसले आर्थिक सामाजिक अवस्थामा असर गर्छ तब यो समस्या दोब्बर हुन जान्छ। वैज्ञानिकहरूका अनुसार जैविक, भौतिक तथा सामाजिक आर्थिक क्षेत्रको लामो समयसम्म निगरानी गर्नु जरुरी छ। त्यसपछि मात्र जलवायुजन्य तथा गैर जलवायुजन्य परिवर्तनसँग जुझ्न मद्दत पुग्छ। पृथ्वीको तापक्रम 2 डिग्री भन्दा कम बनाइराख्न गरिएको पेरिस सम्झौताका लागि क्षेत्रीय समन्वय, सम्बन्ध तथा विपद व्यवस्थापन रणनीति र कार्ययोजनाहरू महत्त्वपूर्ण छन्। पृथ्वीमा बरफ बनेर बसेको पानी, हिमताल पग्लिने समस्या तथा हिमाली अर्थतन्त्रका लागि क्षेत्रीय सम्मेलनले साझा मञ्चको विकास गर्न सक्छ, जसबाट वैज्ञानिक अनुसन्धान र विकासमा लागेकाहरूले आफूसँग भएको ज्ञान र अनुभवलाई अझ मजबुत बनाउन सक्छन्। साझा मञ्चका सदस्यहरूले समय समयमा छलफल गर्ने हो भने नयाँ ज्ञान विज्ञानका कुराहरू साट्न सक्छन्, जसले नीति र कार्यक्रम विकास गर्न मद्दत पुग्नेछ। यस्ता ज्ञान र नीतिले सरकारी निकाय तथा विकासमा अग्रसर रहेको समाजलाई विज्ञानका तथ्याङ्क, नियम र ज्ञान दिन सक्छ, जसले जलवायु परिवर्तनले निम्त्याएको समस्या र चुनौतीलाई सुल्झाउन सघाउँछ। किनकि जलवायु परिवर्तनका कारण नेपालको कुल गृहस्थ उत्पादनमा 1.5 देखि 2% गुमेको देखिन्छ। हिम क्षेत्रमा रहेका सबै देशहरूले पेरिस सम्झौतालाई स्वीकारेर त्यही अनुसारको काम गरेमा हिमतालहरूलाई बचाउन सकिन्छ। हिमाली क्षेत्रको दिगो विकासका लागि यो क्षेत्रमा रहेका देशहरूले आफूसँग रहेको ज्ञान बाँड्ने र कम कार्बन विसर्जन गराउने खालका नियम, योजना तथा कार्यक्रमहरू चलाउन जरुरी छ।
कहिले प्राकृतिक प्रकोप, कहिले मानव निर्मित समस्या, सुत्न सक्दैनन् ढुक्कले बझाङका गाउँका जनता।
डोजर चल्यो जथाभावी, आउँछ भन्दै विकास, पहिरो झर्यो घरखेत पुर्यो तर आयो विनाश।
दिगो विकास अबको आवश्यकता, उठाउँदैछन् आवाज स्थानीय र संरक्षण अभियन्ता।
कार्यक्रम पानी मङ्सिर 8 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभेन्युज खबरमा।
अब घर घरमा वडाध्यक्ष। अछामको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 2 का समस्या र समाधानका उपायबारे वडावासी र वडाध्यक्षसँग कुरा गरी गोपालजङ थापाले तयार पारेको यो रिपोर्ट।
जति पनि पार्टीहरू आए, यो तपाईँको प्रदेशको चुनाव, स्थानीय तहको चुनाव, उनीहरूको घोषणापत्र एकतर्फी, अहिलेको जुन यो स्थानीय तहले गर्नुपर्ने रौनक अर्कोतर्फ गएको छ। योमा हामी दुखित भएका छौँ।
स्थानीय निर्वाचनका बेला बाँडिएका आश्वासन पूरा नगरेकोमा स्थानीयमा यस्तो असन्तुष्टि छ। सुदूरपश्चिम प्रदेश अछामको पूर्वी भागमा पर्छ पञ्चदेवल विनायक नगरपालिका। वडा नम्बर 2 मै रहेको छ विनायक बजार। यहाँ जनघनत्व बढ्दो क्रममा छ, त्यसैले यस क्षेत्रमा समस्या पनि थपिँदै गएका छन्।
खानेपानीको व्यवस्था पनि त्यस्तै लथालिङ्ग नै छ। खानेपानी पनि टाइममा आउँछ, कहिले आउँदैन, आए पनि राम्रोसँग सबै बासिन्दालाई पुग्दैन पानी पनि।
आज हामीले 1 देखि 5 सम्म यो सहरी विकासबाट 30 करोडको खानेपानीको योजना अहिले हामीले निर्णय गरेका छौँ। उनले अर्को साउनबाट लागू हुने गरी 30 करोड वृहत खानेपानीमा सुरु हुने भयो। त्यसो भए अब तुरुन्तै जनताको चाहिँ समस्या समाधान हुन्छ र सबैले खानेपानी पाउँछन्।
विनायकमा विद्युतको पनि समस्या छ। विद्युत पोलमा तानिएका तार देख्दा समस्या छ जस्तो लाग्दैन, तर यहाँ नियमित बिजुली आउँदैन। सर्वसाधारणको दैनिकीदेखि व्यवसायसम्म यसले असर पारेको छ।
बिजुली नहुँदाखेरि तपाईँको चाहिँ हाम्रा सरकारी, गैर सरकारी, सरकारी, निजी क्षेत्रलाई एकदमै ठुलो चाहिँ धक्का पुगेको छ। किनभने सोलर पावरले गर्दा कतिपय दिनहरूमा चाहिँ घाम नहुँदाखेरि हामीले चाहिँ हाम्रो संस्थाबाट दिनुपर्ने चाहिँ सेवाहरू चाहिँ दिन नसकिरहेको अवस्था छ।
बिजुली नहुँदाखेरि सर सबै उज्यालोको समस्या छ, हर चिजको यताउता। बिजुली भयो भनेपछि अन्य केही मोटर चल्यो भने कि मसिन चलाउन सकियो। म त एउटा मिजार काम गर्ने मान्छे पनि हुँ। हाम्रो त त्यो एउटा केही भनौँ आँसी बाउसो बनाउँदाखेरि खुकुरी चाकु त्यो उजालाजल गर्दाखेरि पनि अब एउटा त्यो आवश्यक बिजुलीको आवश्यक पनि पर्छ।
यसलाई त्यो कुराको लागि गत वर्ष 24 करोड रुपियाँ नगरपालिकाले छुट्याएको थियो। त्यो अहिले केही काम सम्पन्न भइसकेको छ र अब थप पोल र लाइन ल्याएर गाउँमा विस्तार गर्ने यो वर्ष नै हाम्रो योजना छ।
स्थानीय तह अधिकार सम्पन्न छन्, तर यसको सही ढङ्गले उपयोग नगरेको स्थानीयको गुनासो छ। महँगीकै कारण दैनिकीमा समेत असर परेको सर्वसाधारणको भनाइ छ। त्यति मात्र होइन, पहुँचभन्दा आवश्यकताका आधारमा विकास निर्माणका काम अगाडि बढाउनु पर्ने उनीहरूको सुझाव छ।
हामी चाहिँ समानान्तर तरिकाले चाहिँ हरेक ठाउँको चाहिँ विकास गर्नेछौँ र तपाईँहरूलाई स्वास्थ्य, शिक्षा, रोजगारीको चाहिँ ग्यारेन्टी गर्छौँ भन्ने कुरा थियो र आज चाहिँ तपाईँको चाहिँ त्योभन्दा जस्तो चाहिँ विपरीत बनेको छ। किनभने यहाँ चुनावमा दुई चारजना सपोर्ट गरेको मान्छेको लाई मात्रै तपाईँको उहाँहरूले चाहिँ सपोर्ट गर्ने होइन, चुनावमा चाहिँ तपाईँको खटेका मान्छेहरूलाई मात्र चाहिँ तपाईँको योजना हाल्ने अनि त्यो खालको चाहिँ परिपाटी चाहिँ बनेको छ। किनभने स्वतन्त्र रूपमा एउटा जननिर्वाचित मान्छेले आफ्नो गाउँठाउँको विकासको लागि कोही आफ्नो पराई भन्ने कुरा चाहिँ हुन सक्दैन।
बेरोजगार भएर बस्नै नमिल्ने, घर घरबाट प्रत्येकलाई रोजगार मिल्छ, घरको एकजना अनिवार्य रूपमा रोजगार भएर के अरे रोजगार पाउँछ भन्ने कुरा भएको थियो त्यतिखेर। अनि भने जस्तो कुरा केही पनि भएन अहिलेसम्म।
बजार भाउ पनि धेरै उ छ के, पहिलाको भन्दा धेरै महँगी हैन, करहरू पनि पहिलाको भन्दा धेरै कर पनि धेरै बढेको छ अहिले।
मैले जनतालाई दिने सेवामा मैले आफूले भ्याएसम्म म अहोरात्र रात दिन चाहिँ खटिएको छु। मलाई शनिबारको दिन वा बिदाको दिनमा परे पनि केही समस्या छ भने म यहाँ पुगिहाल्छु र बिहान चाहिँ बिहान 7 बजे भने पनि मैले जनतालाई दिने सेवा गर्छु, आफ्नो तर्फबाट गर्न सकिने, र बेलुका चाहिँ साँझमा पनि मैले त्यो गर्छु।
यस ओडाका अधिकांश स्थानीयहरू कृषिमा निर्भर छन्, तर कृषकका खेतबारीमा सिँचाइ सुविधा पुग्न सकेको छैन। अर्कोतर्फ महिनौदेखि निजी स्रोतमा कार्यरत केही शिक्षकहरूले तलब सुविधा समेत पाउन सकेका छैनन्।
सिँचाइ गर्न लागि पानी आउँदैन, त्यसको लागि पनि मोटर चलेपछि अन्य ठाउँको पानी पनि ल्याउन सकियो, सिँचाइ पनि गर्न सकियो, किसानी गर्न सकियो। त्यो पनि गर्न सकिँदैन, पानी आउँदैन, कृषकहरूलाई पनि समस्या छ।
जुन ठाउँमा कृषि पक्का क्षेत्र छ त्यहाँ पोखरीको लागि पनि गत वर्ष हामी छुट्याएर पोखरीको पनि निर्माण भइसकेका छन् र अहिले पनि मैले चाहिँ 3वटा योजनाहरू, एउटा धादिङमा भयो, एउटा तपाईँको चाहिँ बेडगुडातिर भयो, त्यसरी राखेर चाहिँ कृषिकोमा क्षेत्रमा विस्तार गर्नको लागि सिँचाइको लागि मैले त्यो पहल गरेको छु।
निजी स्रोत भन्ने धेरै राखेको छ, तर त्यहाँ सरहरूले तलब नपाएर 1-2, 1.5 वर्ष जति भयो होइन। विद्यालयमा समस्या, त्यस्तो नगरे विद्यालय नचल्ने, अनि त्यो पनि धेरै समस्या छ हाम्रो विद्यालयमा।
वडाबाट पनि त्यो विद्यालयमा रकम हालेर शिक्षकलाई तलब खुवाउने र उनीलाई कुनै मर्का नपर्ने गरी मेरै कार्यकालमा मैले तिनको कुनै रकम नरहने गरी फाइनल गर्छु। म त्यसमा लागिरहेको छु सर।
विनायक धार्मिक एवं पर्यटकीय हिसाबले महत्त्वपूर्ण क्षेत्र हो। यहाँ अवस्थित धार्मिक महत्त्वको पञ्चदेउलले विशेष महत्त्व राख्छ। त्यसैले ओडा अध्यक्षले ओडाको विकासका लागि भावी योजना समेत तयार पारेका छन्।
अवस्था अनुसारको निर्णय गरेर यसलाई चाहिँ कृषि पकेट क्षेत्र घोषणा गर्ने, तपाईँको चाहिँ यो पर्यटनको लागि हाम्रो यहाँ नजिकै रहेको यो कैलाशले मष्टमाण्डु मन्दिर छ, त्यसलाई व्यवस्थित गर्ने र यसमा भएका केही बेरोजगार युवाहरूलाई आय आर्जन हुने खालको वातावरण सिर्जना गर्नमा मैले सोचिरहेको छु।
आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल।
nepage@mos.com.np मा इमेल पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।